नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई तितोबोली सच्चा गुण भन्ने ससुरा र बुहारीको कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकादेशको कुरा हो, कुनै गाउँमा एउटा बुढा बुढी बस्थे। बुढेसकाल भइसकेपछि उनीहरूको एउटा छोरा जन्मियो। ती दुई बुढा बुढीले त्यस छोराको नाम बलराम राखेका थिए। बुढा बुढीले बलराम हुर्कँदै बढेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामकी दुलही पनि च्याट्टै राम्री थिए। त्यस्ती राम्री बुहारी पाएकाले बुढाबुढी पनि दङ्ग थिए। बुहारी देख्दा त राम्री नै थिए, तर उसको स्वभाव र बुद्धिको विषयमा भने ती ससुरालाई थाहा थिएन। त्यसैले स्वभाव र बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन ससुराले बुहारीलाई बोलाएर सोधे, बुहारी लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौं होला? बुहारीले जवाफ दिई, मेरो विचारमा त 2-3 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा ससुरालाई खुबै रिस उठ्यो। उनले रिसाएरै भने, त्यत्रो खर्च गरेर बिहे गरेको, तिमी चाहिँ 2 माना चामल मात्र खर्च भयो होला भन्छौ, तिमीले खर्च नगरेको जस्तो पो भन्यौ त। तिमी जस्ती बुहारीको के मुख हेर्नु, तिमी गइहाल माइत, मेरो घरमा तिमी जस्ती बुहारीलाई कुनै ठाउँ छैन। ससुराको यस्तो गर्जाइ देखेर सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिइन। ससुराले भने बुहारीलाई माइत पुर्याउने मनसुबा गरे। बुहारीलाई माइत पुर्याउन ससुरा अगाडि लगे। बुहारी पछि पछि लागि। बाटोमा उनीहरूको भेट मुर्दा ल्याउने मलामीसँग भयो। बुहारी अगाडि गई र मुर्दा ल्याउनेसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरालाई झनक्क रिस उठ्यो। हिँड्दा हिँड्दै बुढाले विचार गरे, होइन, कस्ती मूर्ख बुहारी रहेछ, एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100वटा भनेर के सोधेको होला, यसको त मगजै बिग्रेको रहेछ क्यारे। यो कुरा बुढाले सोचे मात्र, एक वचन पनि बोलेनन्। सुरु सुरु हिँडिरहे। केही पर पुगेपछि उनीहरूले खेत देखे। खेतमा किसान धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चुप लागेर बसिन। उनले झट्ट ससुरासँग सोधिहाली, बुवा, यो अन्न गएको सालको हो कि यही सालको? ससुरा बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर यो पालि पनि उनी बोल्दै नबोली अगाडि बढिरहे। बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न थाली। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइरहेको उनीहरूले सुने। ससुराले स्याल कराएको कुनै वास्तै गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँले पशुको आवाज, पशुको भाव पनि बुझ्थे। त्यस बेला स्यालले भन्दै थियो, त्यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थे। त्यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसलाई दिन्छु। बुहारी मनमा नै सोच्न थाली, औँठी हात पार्न पाए त गजबै हुने थियो, कसरी हात पार्नु भनौँ भने ससुराले पत्याउँदैनन्। म त बडो मुस्किलमा परे। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेको थिए। एकैछिन सुस्ताउनको लागि उनीहरू बर पिपलको रुखमुनि बसे। बस्दा बस्दै ससुराको आँखा झप्काउन थाले। यही मौका छोपेर बुहारी सुटुक्कै भागी र स्याल भएको ठाउँमा पुगेर खोतल्न थाली। उसले त्यहाँ मुर्दा र औँठी।
दुवै फेला पारे अनि मुर्दालाई स्यालको अगाडि राखिदिई र औँठी झिक्न लागे। यता ससुराको आँखा खुले। बुहारीलाई आफू नजिकै नपाएकोले उनी यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न लागे कि ओहो, कस्ती बुहारी भेटेछु, मुर्दा नजिकै बस्न पनि नडराउने, हत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अगाडि बढे। ससुरा हिँडेको उसले टाढैबाट देखी। उनलाई भेटाउन दौडिँदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटोमा उनीहरूले रुखको टुप्पोमा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो। त्यो रुखमुनि दुईवटा घडाहरू छन्। ती घडाहरू भरि असर्फी छन्। घडाको मुखमा दहीको बोहता पनि छ। कसैले त्यो ठाउँमा खनिदिए भने म दही खान्थे नि, अनि असर्फी चाहिँ दिन्थे। बुहारी झटपट रुखमुनि गई खन्न थाली। अलिकति खनिसकेपछि उसले त्यहाँ घडा देखी। कागले भनेझैँ त्यस घडामा दहीका दुईवटा बोहता पनि रहेछन्। बाठी बुहारीले दहीको बोहता कागलाई दिएर असर्फीको घडा भने आफूले लिई। बुहारीको करामतले त्यत्रो धन फेला परेकोमा ससुरा दङ्ग परे। बुहारीले ससुरालाई कागको कुरा सबै भनी। त्यस्ती बाठी बुहारीलाई मूर्ख सम्झेकोमा ससुरालाई पश्चाताप भयो। अनि त्यसै बेला उनले बुहारीलाई माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्किए। तर ससुरालाई अझै कौतूहल लागिरहेको थियो। उनले बुहारीलाई सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखेकी त? जवाफमा बुहारीले सारा कुरा बताइदिई। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिई। अब भने बल्ल ससुरालाई विश्वास लाग्न थाल्यो। ससुराले बाटोमा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी, अनि तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि 100वटा भनेर सोधेकी त? जवाफमा बुहारीले भने, जसले मानिसको उपकार भलाइ गर्छ अनि दान पनि गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ।
अनि जसले कसैलाई उपकार, भलाइ र दान आदि गरेको छैन भने त्यसलाई एक मुर्दा भनिन्छ।
त्यसैले मैले त्यो कुरा बुझ्नको लागि सोधेको हुँ। बुहारीको जवाफमा खुसी भएर ससुराले सोधे, त्यो त मैले बुझेँ, तर अनाज यो सालको हो कि गएको सालको हो भनेर चाहिँ किन सोधेको नि? जवाफमा बुहारीले भनी, बुवा, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ। त्यसैले मैले यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर ससुरा खुसी भए। उनले अझै एउटा प्रश्न गर्न लागे। प्रश्न सोध्दै उनले भने, हेर बुहारी, त्यतिका खर्च गरेर मैले छोराको बिहे गरे, तर तिमी भने माना चामलले मात्र बिहे सकियो होला भनेर भन्छौ। तिमीले त्यसो किन भनेकी? के माना चामलले मात्र तिम्रो बिहे भयो होला र? ससुराको प्रश्नको जवाफमा बुहारीले भने, यसको पनि कारण छ बुबा, मेरो बिहेमा खर्च त धेरै भयो होला। यो कुराको अनुमान म पनि गर्न सक्छु, तर प्रेमपूर्वक भएको खर्च चाहिँ 2-3 माना चामल मात्रै हो। श्रद्धा, प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो। अनि त्यसरी गरिएको वास्तविक खर्चले मात्र प्रतिफल दिन्छ।
त्यसैले फल दिने खालको खर्च तपाईको त्यही 2-3 माना चामल मात्रै हो। त्यसैले मैले यस्तो किसिमको जवाफ दिएको हो। तपाईले त्यति कुरा पनि बुझ्नु भएन बुबा। बुहारीको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर ससुरा दङ्ग परे। मेरी बुहारी त धेरै बुद्धिमानी र गुणवती रहेछन्। मैले नचाहिँदो कुरा मात्र सोचेको रहेछु। त्यस दिनदेखि ससुराले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। यसरी नै यो कथा यही समाप्त हुन्छ।